एकजना दिदीलाई चाहिँ प्र्याङ्क गरेको अनसक्सेस भयो, किनकि दिदीले त थाहा पाइदिइहाल्नु भयो क्या। अनि अब चाहिँ म अर्को दिदीलाई कल गर्छु, कल उठाउनुहुन्छ कि हुन्न। उहाँ चाहिँ हस्पिटलमा काम गर्नुहुन्छ। कल चाहिँ लाग्यो है, कल लागिरहेको छ, कलै उठाउनु भएको छैन। हेलो दी, यहाँ सुन्नु न,
हेलो। अँ। के?
यहाँ जमुनखारी घुम्नु आएको, कस्तो यहाँनिर त एक्सिडेन्ट भएर बाइक स्कुटी नै पक्रिदियो
कहाँ एक्सिडेन्ट भयो?
यहाँ दोमुखा छेउमा।
दोमुखा छेउ? केसँग एक्सिडेन्ट भयो?
यो साइकलमा एउटा नानी हिँड्दै थियो, कस्तो त्यो नानी पनि फुत्तै निस्क्यो, म पनि सट्टै पुगेको थिएँ स्पिड स्पिडमा चाहिँ ब्याङ्गै लागिहाल्यो।
नानी कहाँ छ अनि?
नानीलाई त त्यस्तो केही नै भएको छैन, साइकल चाहिँ अलिकति कुचेको छ, अनि पुलिसले चाहिँ स्कुटी नै पक्रिदियो।
तिमी चाहिँ कसको गाडी लिएर गएको?
यहाँ दाइलाई मागेर गएको नि, त्यो पनि मैले कस्तो धिरले मागेको, दाइ प्लिज आज मात्रै दिनु हो दिनु भनेर मागेको, त्यो पनि टक्क आएर कस्तो बेसाइड अघि यहाँनिर आएर यस्तो भइदियो।
अनि के गर्ने अब?
अब कुन त लाइसेन्स पनि छैन, लाइसेन्सको फाइन भर्नुपर्छ, तिमीले यो साइकल बनाइदिनुपर्छ यताउति, तिम्रो फेरि लाइसेन्स पनि रहेन रहेछ, लाइसेन्स हुने मान्छेले बोलाएर तिम्रो प्यारेन्ट्स बोलाएर यताउति खै के गरेर क्लासहरू लिएर मात्रै पठाउने भन्दैछ।
अनि मामालाई फोन गर न अनि।
के मामाले त झन् गिद्दी गर्छ होला नि त
अनि म त अनि मसँग चाहिँ के छ र? अनि मसँग पनि त लाइसेन्स छैन।
अनि फाइन भरेपछि जान दिन्छ होला पैसा।
पैसा त अहिले मसँग कहाँ छ त अनि?
कहाँ हुनुहुन्छ तपाईँ अहिले?
ड्युटीमा, ए घरमा।
ए कस्तो बेसाइड लागेको रहेछ यार। आउँदा त ठिकै थियो कि, कस्तो अहिले बिस्तारै नै थियो, अनि त्यही जतिखेर एक्सिडेन्ट हुने बेला थियो त्यतिखेर अलिकति चापेको थिएँ क्या भिडियो बनाउनु भनेर।
तिमीले अरू बेला पनि मैले कुदाएको देखेको छु नि भिडियोमा, पुरा आँखा चिम गरेर कुदाउँछु होइन?
अन्त भिडियोको लागि हजुर
मामालाई फोन गरेर भन।
मामालाई, अनि मलाई त गिद्दी गर्छ होला, तपाईँ भनिदिनु न
अँ, म भन्छु नि, मलाई मार्दैन झन्। दिदीलाई भन्नु नत्र दिदी भेनालाई।
दिदी भेनालाई,
अँ।
अनि पैसा हालिदिनु न, कस्तो गिद्दी गर्छ कि फेरि अरू घरमा गयो भने त नि कहीँ जाने दिँदैन नि फेरि।
अनि मसँग चाहिँ कहाँ छ र नानी, मेरो अकाउन्टमा अहिले जिरो छ।
ए कस्तो फेरि कफ पनि त्यहीँ माइधारमै बस्दो रहेछ, टक्क कति छिटो आइपुग्यो क्या।
अनि त्यहीँनिर माइधारमै त बस्छ नि अनि पुलिस पनि।
कस्तो के यस्तो पनि हुँदो रहेछ यार, कस्तो कस्तो
दिदीलाई फोन गर, दिदीलाई फोन गर।
के सोचेको थिएँ कि दिदीलाई फोन गरेर भनिदिनु न, ब्यालेन्स पनि छैन, यो एमबी पनि यो फ्रीको यो साथीसँग थोरै रहेछ, त्यहीबाट कल गरेको तपाईँलाई।
म दिदीलाई चाहिँ फोन गरेर भन्छु।
ल दिदी भनिदिनु ल।